हामी चाहिँ आज गएको छुट्टी भएपछि यता मल जस्तै छ हाम्रो नजिकै एउटा हुन्डरी भन्ने ठाउँ छ। हामी चाहिँ यहाँ आएछौँ सबैजना। हामी चाहिँ टिमै छौँ। 8-9 जना, 9-10 जना थियौँ, दुईजना छुटे। अहिले चाहिँ हामी आठजना छौँ है। अनि हामी चाहिँ यहाँ हेर्दैछौँ। यहाँ चाहिँ जति जे हेरे पनि केही किन्ने लायकको चाहिँ छैन है। पहन उनीहरू आउँदै।
आउँदै आउँदैन नि त भाइ।
यहाँ एउटा यस्तो घडीको 30-35 हजार, 40 हजार, एउटा पेनको कति रे 16 हजार, अनि के अरे एउटा चाँदीको जस्तो रिङको कति थाहा 1 लाख, ए 2,12,000 रिङको मैले हेरेको। खोइ आउँदैन नि त यिनीहरू। हामी दुईजना मात्रै यहाँ छौँ, अरू चाहिँ सब मासतिर छौँ। जाम जाम तल जाने होइन। हामी चाहिँ अहिले कुन ठाउँ अरे यो? हुन्डरीको जे पाइ त्यही मलमा आएको छौँ। तर भन्दाखेरि होइन के हामी चाहिँ तल नि तिनीहरू हेर्दै अझै।
तरले गर्न
हेलो गाइज, ल लेडिजहरूको आयो, तर लुगाहरू चाहिँ एउटा कतिले छैन, जाब एउटा उसको यस्तो महँगो छ। यहाँ पहिले तल झरेको केटी चाहिँ यता छ।
एकदमै ठिक छ, हामी त यहाँ घुम्न आएर।
अति क्या
30,000 के?
कति?
30,000 सस्तो रहेछ, एकदम सस्तो रहेछ।
साह्रै मन पऱ्यो दिदी, यसो किन्छु किन्छु भनेको छु मैले।
किन्ने रे के ट्राई मात्रै?
के गर्छ अब?
ट्राई मात्रै, ट्राई मात्रै।
होइन सर।
はい、ありがとうございました。
अनि
अचम्मै ऊ त यहाँ पुरै लुगालाई लुगालाई वरि है हेर्न भ्याइसकेको छ। हामी त तल गएर पुरै कुर्दै बसिरहेको छौँ। यस्तो पारा नि हुन्छ त ला।
ऊ केटी आफै लगाइदिन त अनि मजाले लगाइदिएको आफैले आएर।
हो र? यहाँ भाइले लुगा ट्राई गरेर नि हेरिसक्यो है। हामी चाहिँ यहाँ तल बसेको बसेको।
आमामामा, यस्तो 37,000 आफूसँग लुगा दिदी।
37,000को ज्याकेट अघि लगाएको भाइले लगाएको ज्याकेट चाहिँ। अनि ठाउँ एरिया पनि त राम्रो हो नि त नि।
सस्ती लुगा त्यहाँ 2800मा पायो भने चाहिँ मैले 100% भर्खर उठाइदिन्थेँ।
37,000को लुगा 2800मा पाएको हो, अहिले किन्थ्यो अरे उसले। अग्लो हुन्छ।
म त झन्डै भयो होला दाम।
साह्रो हामीलाई सुहाउँदैन।
हुँदैन। अन्त गाइज,
मेरो त स्यालेरी भन्न
अब हामी चाहिँ सपिङ गर्नको लागि आएको छु। जापानमा सपिङ हान्यौँ भनेको, तर के गर्नु,
स्यालेरी भन्नै 12 पो रहेछ पऱ्यो।
के सपिङ गर्ने भन न पहिला सुरुमा।
प्राइस देखेर सपिङ भयो, सपिङ भन्ने
गोल्ड ए डायमन्ड।
स्यालेरी एक बिस पनि आउँदैन त्यहाँ, 35 एक बिस।
शब्द के हो भन्ने लाग्न थालिसक्यो होइन।
के
अब चाहिँ तलतिर जाउँ होला गाइज, तल तल जाउँ,
तल जाऊँ।
यो 5 वर्ष है गाडी है।
जति तल गयो त्यति महँगो। ल जाउँ।
के अरे नभन नि त्यस्तो यार।
किन झगडा
ल गाइज, हामीले चाहिँ खाइमनो गरेर झोलाभरि हालिसक्यो है।
यसलाई चाहिँ म काट्छु। खाइमनो गर्छ क्या। सूर्यको त यति धेरै भएको कुरै छ, अघि नै लगाएको नि मैले देखाइसकेको छु।
मैले लगभग 3 लाख जति गरिसकेँ होला।
म नि अब 1-2 लाखको त गर्छु, एउटै प्यान्टको 1.5 लाख रे सकेको नि। किमोनो चाहिँ लाउने मन थियो यार।
गाई सुन झन् रहेछ पाँच।
वाउ, ज्याकेटहरू कस्तो राम्रो राम्रो है बोइजको। लु बाबा हेर यहाँ।
लगाउन नि च्यातिएको पाँच पो रहेछ यो त, च्यातिएर रिसाइहाल्यो भिडियो
अब हाम्रो सूर्यले चाहिँ यहाँ सबै यहाँको ट्राई गर्छ होइन, हामी चाहिँ हेर्छौँ होइन गणेश?
ए फर लाउनु सूर्य।
सूर्य यो फर लाउ त।
यो फरको कोट लाउनु।
यसको
अनि यी दुइटै चाहिँ कहाँ जान्छन्, कता गयो तिनीहरू?
सुनेको छ यार।
भित्रपट्टि होला।
एक बिस होइन?
20।
अँ,
त्यही हेर, उसलाई मन पर्यो अरे।
1,20,000 के के हो त्यो?
यही हो 1,20,000।
आमामामा, ल है सल्टी, 1,20,000को पाएँ, त्यसमा सुनै हुनुपर्छ। यो बटन
ए यो किन यस्तो
सुनको जिप्पर होला नि।
यो त अनि डिजाइन होला नि।
डिजाइन? कोरेवा डिजाइन देशका?
डिजाइन त्यसको 私は汚いと。
सो ए कि त नै जाना।
汚いじゃないの。
はい、もうこれはダメージ加工ですね。
うん、はい。
फर जस्तै छ के यो सायद।
これ は も う全体的に色も、はい、こういう色ですね。
कोचिमाहरू
うん、はい、了解です。
डिजाइन
ありがとうございました。
このブランドは知ってますか？
うん、はい。
ブランドの名前は？
ブランドは D スクエアドです。ヨーロッパでしたら、サッカー選手多いですね。
D square. そうですか。
カナダの、それ、カバンカナダの。
あ、カナダのデザイナーがカナダ出身で生まれたのが。
うん。
で、ブランドはイタリアのミラノコレクションからデビューしてるので、イタリアのブランドです。
うん、はい。
イタリアのブランドですか。
イタリアのブランド。
あ
भाइहरू बोक्दै बोक्दै उठायो उठायो, जिन्दगीमा के छ र, जिन्दगीभर पुग्छ एउटा लगाइदियो पेन्ट 1,20,000को।
あ。はい、ありがとうございました。
1,20,000को मैले त लाइफमा फर्स्ट टाइम भोक लाग्यो नि त्यसलाई है।
यहाँ चाहिँ हाम्रो गाइजहरूले एकदम महँगो पसलमा आएर एउटा सामान किनिसकेको अवस्था। गणेश चल्टीले एकदम बब्बाल चस्मा किनिसक्नु भएको छ।
गणेश सोल्टी आजको हिरो भने फेरि थाहा छैन।
अब एकदम अब
उसले झन् दूरबिन किनेको।
आज साथीहरूसँग घुम्दै आउँदा साह्रै रमाइलो लागिरह।
गोपाल छ।
फाइनल्ली अब यता चाहिँ अब मेकअपको सामानहरू रहेछ। अनि हाम्रो दिदीहरू सबैजना दिदीहरू हुनुहुन्छ, एकदमै मेकअप गर्ने सोखमा मेकअप सामग्री खरिद्नको लागि यसो डुलिराख्नु भएको छ।
मोडल चाहिँ अगाडि
सामान खरिद्न आएको छ, तर भने जस्तो नपाएर एकदम सबै टेन्सनमा परिसकेको छ।
3 लाख सकिसक्यो।
यता यता सबै लेडिजहरूको एकदम मेकअपलाई चाहिँ खेसियो भन्छ जापानिजबाट। यहाँ चाहिँ जम्मै खेसियो सामग्रीहरू छ। फाइनल्ली हाम्रो घुमघाम सकिँदैछ। हाम्रो सोल्टीले ब्यागभरि सामान किनेर हालिसक्नु भयो।
यिनीहरूले यहाँ पनि
सब लिपस्टिक किनेको छ।
सोल्टीले यहाँ आफ्नो नेपालमा गर्लफ्रेन्ड छ भनेर अब पार्सल पठाइदिने भनेर ब्यागभरि सामान किनेर हालेको छ। ओहो, हाम्रो साथीहरूले यहाँ सेन्ट छरिहाल्नु भयो।
यिनीहरू है फ्रीमा पाएको
अनि हाम्रो दिदी यहीँ हुनुहुन्छ, हाम्रो सोल्टी यहीँ हुनुहुन्छ।
1.5 लाखको सेन्ट छ होला तल राख्नु भनेको
ए
यो त 30,000को ज्याकेट त
यति मात्रै राख्नु क्या, एउटै लुगा
ए ठाक ए यतिकै गणेश सोल्टी यता हुनुहुन्छ।
तिमीले हेर, यसरी नदेख्नु क्या, यसरी गरेपछि यति मात्रै गरेर जाने क्या, यति मात्रै, यति जता गयो नि यतिकै
हेर्नु हेर न, लाई फोटो
ए हजुर।
मान्छे देखिरहन्छ नि त। यिनीहरू त भाइ क्रिम दस्याह के रे लुगा लाह
सोरो सोरो त्यो सोरो सोरो है जाने र
घर त
बिचरा उसलाई घर जाने मनै छैन आज के साह्रो। अब कहाँ छ यहाँ घुम्ने ठाउँ?
छ त टन्नै छ नि, कतिवटा छ त नि।
कहाँ कहाँनिर
कहाँ चाहिँ जाने, हिँड नि त खुट्ट।
एउटा केही किनिदिने भए चाहिँ जाऊँ।
अघि मोमो किनिदियो त, जाने हो जाउँ।
मोमो कहिले किन्ने मोमो?
बर्गर खाएको होइन।
त्यो त मैले आफैले अर्डर गरेको हो नि। क्या किन यसरी राखेको यो साइकल? घर फर्किन लाग्थ्यौँ तर फेरि हामी यहाँ आइसक्यौँ बिच बाटोमा साइकल राखेर। कता जाने रे हामी अब? गेम खेल्न जाने।
थाहा छैन यार, मलाई तिमीहरूलाई मर्नु आँटेको।
गेम खेल्ने। श्रीदेवीले मुख न्याउरो बनाइसकी, उसलाई मुख हेर्न त्यहाँ अहिले पछि त्यसले हेऱ्यो भने यहाँनिर मैले किन यस्तो मुख बनाइ भन्छन् अहिले।
मलाई केही खुवाइदेऊ यार। पानी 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 पानी।
Sure sure sure.
मलाई नि पानी प्यास लाग्यो है।
पानी यसो गरौँ, पख्न एउटा सेभेन पाउँछ त्यो पानी।
ठुलोवाला लिएर है एउटा।
यहाँ बस्छु एकछिन म त।
यहीँ कुर्छु है। बल्ल हाँसी हाँसी हाँसी।
बेहाल अवस्था मेरो। पानी कसैले दिनुहोस्,
फसी त फसी। पानी प्यास लागेको।
पानी दिएर मलाई कसैले धर्म गर्नुहोस्।
अँ के मलाई नि प्यास लाग्यो।
जापानमा आएको एकदमै यो जापानमा आएर बिजोग भएको चेलीलाई पानी चाहियो। पानी दिएर
अँ
पाप के भन्छ, पाप कटाउनुहोस्, धर्म कमाउनुहोस्।
पाप कटाउनुहोस्। ए पानी ल्याएर द्याउ त।
पानी
हामी नेपालीमा नेपालमा पैसा माग्छ, हामी यहाँ चाहिँ पानी माग्नु पर्यो जिन्दगीमा। तर यहाँ पानी नै राख्दैन नि काहीँ पनि। अस्तिकै ठाउँमा आइसक्यौँ है गेम खेल्न। अब हामी यहाँबाट गेम खेलेर पुरै के के खेल्ने रे पहिला मोन्स्टर झिक्छौँ है हामी। आज चाहिँ जित्नै पर्छ है केटा।
ल आहा चक्लेटहरू पनि राखेको
हेर न यो डलहरू। के मलाई त उयो डल निकाल्न मन लाग्यो भाइ, कस्तो राम्रो हेर न।
यसलाई अन्त यसलाई मलाई
खोइ निकाल्दै आउन यार, कसरी निकाल्न आउँदैन भने
त्यसले यसो निकाल्ने होइन।
हो। अनि पैसा हाल्ने अनि
अनि झिक नि त पैसामा हाल्नु
कति 100 रुपियाँमा हुन्छ?
200 रुपियाँ यसको। पहिला उता गएर कोक निकालौँ, ए सरी, ए कोक रे, उता मोन्स्टर निकालौँ, त्यताबाट यतामा है।
निकालिदिने हो नि।
अनि निकाल्छ सुरे, निकाल्छ त्यो निस्किन्छ सजिलै। ननिस्किन्छ कि होइन? आज त हाम्रो ग्याङै छौँ, पालै पिलो 9जनाले एउटा एउटा गर्दा नि एउटा त कस्तो ननिक्लेला। अब यिनीहरूले निकाल्छन् आज।
के हुन्छ के चाहिँ निक्लिन्छ
स्योर निस्किन्छ।
यो निक्लेन भने हामीलाई खोला
यता हो क्या हो?
जोस कस्तो हुनुपर्छ, हाम्रो जोस भन्दाखेरि यस्तो हुनुपर्छ भन्ने हुनुपर्छ गाइस, यस्तो चाहिँ हुनुपर्छ भनेर सब
यस्तो हुनुपर्छ दिदी,
यहाँ हो, यहाँ निकाल्ने हो, यहाँ यहाँ है। आज चाहिँ निकाल्नै पर्छ ल जसरी पनि।
क्या मन्त्र
मस्टर झिकाल्ने नि।
अँ
कसले झिक्ने ल झिक।
सूर्यले झिक्छ।
मस्टर झिकाने।
सूर्य याते यो चाहिँ यहाँ झुन्डाउँछ, यसले यहाँ लक गर्ने होइन, पैसा हाल्ने, अनि यसलाई ठ्याक्कै यहाँ पार्ने, लकमा पार्ने, अनि यो ग्रुपै आउँछ के, एउटा मात्रै भयो भने आउँछ आउँछ। निकाल ल तिमीहरू।
ए हो र?
अँ यो झुप्पै खा त, यो झुप्पै मात्रै एउटा मात्रै छिर्यो भने नि यो माथि जाँदाखेरि एउटा भयो भने निस्किन्छ निस्किन्छ क्या। ल छिरो न। ल है सूर्यले हाल्यो है।
कसरी चलाउँछ
त्यहाँ हेर न, त्यो मिलाउ, एरो हेर, एरोलाई हो। अब पछाडि लग, कता लाने, सेट गर अनि मात्रै थिच है। हो धेरै उता गयो, भयो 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 हो, निकाल अब निकाल, क्याच गर, बिचमा होला त्यहाँ।
कुन चाहिँ
ओ निकाल्यो, ए निकाल्यो, गयो नि, अब
ला
गयो नि।
यो झिक्ने हो, यो र यो
अँ अँ दुइटा मात्रै थिच्ने हो क्या
क्याच कसले गर्ने हो त?
त्यो,
सरी गयो
त्यो मोस्टर अरूहरू हेर्दा खानु बनाउने खानुको छ मोस्टर होस् ठिक गर्नु
यो अलिकति खुला हुनुपर्ने कि यस्तो।
होइन छिर्छ कान्छ। अस्ति कतिजनाले भने त यति धेरै निकालेको थियो। निकाल्यो गणेशले निकाल्यो।
मलाई यो डल झिक्देऊ न,
ए सरी,
यो मलाई डल गणेश आऊ न तिमी, कसरी म हेरिकन तिमी र म आऊ।
हामीलाई डल निकालिदेऊ न गणेश। भयो है, ए आऊ न हेर आऊ। भयो भयो
निकालेको म चाहिँ यसो के भन्छ अरे,
हेर है
भयो है, बिचमा भयो,
सपोर्ट गर्न लागेको। मजाले मिलाएर हेर नि तिमी, अलिक ठिकै छ जस्तो लाग्यो मलाई।
ठिक छ है। अँ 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 सर्दैन, यति हो है।
मन पर्छ निकाल्ने ठिकै आउँछ।
यो निस्क्यो निस्क्यो, च्यापेन, च्याप्न त च्याप्यो।
च्यापे च्यापे दिदी ल।
झर्छ।
होइन पर्दै पर्दैन दिदी हाम्रो।
क्लासको अरे, अनि हाम्रो क्लासको त भनेको उसको मात्रै क्लासको अरे। अनि हामी चाहिँ कुन क्लासमा पढ्छौँ गणेश?
देख्न
मेरो क्लासको तपाईँहरू पनि क्लासको त्यो भइहाल्यो त।
ल जापानको दिदी
मारिएले।
नयाँ साइकल है, फाट्दैन, बलियो छ।
गाइज, हाम्रो यहाँ दिदी बहिनीको चाहिँ एकदम माया प्रेमले गर्दा टायरमै हावा नभए नि मजाले चढेका छन्।
ए मेरो साइकल ऊ गणेश भाइले चलाएको छ यहाँ, मलाई उडाएर घर लानु परेन।
रश्मि हाल्लाई
साइकल गुडेको हाम्रो यहाँ।
माया प्रेमले साइकल गुड्दो रहेछ, हावा नि नचाहिँदो रहेछ। माया प्रेम जिन्दाबाद।
आधी बाटो त हिँडाइसकेँ।
ल गाइज, मेरो चाहिँ एउटा हात भाँचे पनि यो भाँचे हातले कुदाइरहेको छ, त्यही पनि लास्ट दुखिरहेछ होइन।
होइन, अब राख है केटो हात, त्यो मोबाइल चलाउनु हुँदैन त्यसरी। पाँचमा पेनाल्टी पाँचमा नै सबैजना
ल मलाई दिनु है। यो सेतो सेतो लुगा लाउने मान्छे को रहेछ यो? सेतो सेतो लुगा लगाएको, खैर खैर कपाल छ, कोही त होइन नि।
हो, अघिदेखि बाहिर बसेर।
अब यहाँ स्पेसल चटपट बन्दैछ। कृपया साथीहरू यसो मिलेर कस्तो तरिकाले बनाउँदा चाहिँ राम्रो होला, उपायहरू दिनु होला।
तपाईँहरूले कसरी खानुहुन्छ होइन,
घरतिर कसरी बनाएर कसरी साथीहरू मिलेर मिठास बनाएर खानुहुन्थ्यो।
हामी चाहिँ यसरी खान्छौँ।
सबैले एउटा आइडिया सेयर गर्यो भने पक्कै पनि मिठो हुन्छ। जोस जाँगर आउँछ अनि मलाई काममा जानु नि अलिकति एनर्जी हुन्छ। दिदीले मिठास तरिकाले बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अनि यहाँ चाहिँ गणेश सल्टी हुनुहुन्छ, यहाँ चाहिँ श्रीदेवी सान, यहाँ चाहिँ सुरेश सान, रश्मि सान उतै के गर्दै हुनुहुन्छ?
त्यहाँ तेल तताउँदैछ तेल झार्नलाई रेडी गर्दैछु।
ए ए ओके ओके, चटपटको लागि तेल झान्दै मुखै रसाइसक्यो मेरो यहाँ। पक्कै भिडियो हेर्ने मान्छेको नि रसाउँछ होला।
यहाँ चटपट देखाउ न अलि राम्रोसँगले, यहाँ देखाउ न हाम्रो यहाँ के के छ भन्दाखेरि स्पेसली अब आलु छ, प्याज छ, काँक्रो, गाजर, अनि दालमोट, चाउचाउ, भुजिया, अर्को त्यो अर्कोवाला दालमोट, भुजिया दालमोट, अनि करेन्ट कुरकुरे, आलु, चना पनि उसिनेको छ त्यहाँ, मसलाहरूको आइटम।
चटपट के के छ दिदी भनिदिनु त। करेन्ट कुरकुरे अनि यो मसलाहरूको आइटमहरू।
यो बरु के अरे किनेर खाएको चटपटेमा नि यति धेरै मसला हुँदैन होला। हाम्रो यहाँ जति हामीले हाल्दैछौँ यहाँ, यति त हामीले किनेर खायो नि हुँदैन। जापानमा एक अलिकति यति यसको एक भाग पनि आउँदैन होला 500 रुपियाँमा।
नेपाली रेस्टुरेन्ट किनेर खानु पऱ्यो भने यहाँ एक प्लेट चटपट खाँदा गोजी रित्तिन्छ भने घरमा खाँदा चाहिँ नि अलिकति मिलाएर खाँदा पुगिन्छ।
500 रुपियाँ एक प्लेटको। ल अब हामी बनेपछि बाँकी बनेपछि
बाँकी बनेपछि हामी सेयर गर्दै गर्छु, तपाईँहरू हेर्न नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला, पुरा हेरिदिनु होला, माया गरिदिनु होला, सधैँ साथ सपोर्ट गरिदिनु होला।
पुरा हेर्नु होला भिडियो, भर्खर नयाँ भिडियो होइन, नयाँ नयाँ
नयाँ भिडियो बनाउँदैछु, के कस्तो तरिकाले अगाडि बढाउने,
कस्तो गरेर बोला
कसरी
के कस्तो तरिकाले भिडियोलाई अगाडि बढाउँदा हुन्छ राम्रोसँग सिकाइदिनु होला।
तीर्थशाली बोल्दा बोल्दा कहाँ तीर्थ बिर्सन्छ त?
सिरी भन न, सिरी, हेलो सिरी गर्छ त नि, त्यस्तो भन्नु न तिमी।
मिठो बोलिरहनु भएको भ्लगमा, त्यस्तो मिठो बोलिरहनु भएको छ भ्लगमा, अनि कहाँ
सल्टी फेरि
हेलो, म चाहिँ यता गर्मी टोली है, एकदम गर्मी भएको छ।
अनि एसी चलाऊ भने त ढोक लाएर
ए ए ए ए हो र, कतिखेर भन्नु?
एकदम गर्मी भयो भने यहाँ एसी चलाउनु पर्ने।
त्यो कोठाको मिलन भयो क्या, फोहोर चाहिँ कोठा नदेखाऊ।
ए सरी दिदी।
चटपटे चाहिँ अब रेडी भएर हामी चाहिँ अब चटपटे खानेवालामा छौँ। हेलो भन गणेश,
देब्रे हातले दियो नि, मनमा दाहिने हातले दिए जस्तो छ नि त, त्यो बुझ्नु पऱ्यो नि त।
मिठो छ? तिमीले हातले खानु लाग्यो।
म त हाल्दैन।
मनमा दाहिने हात छ, हात पो देब्रे चल्दै थियो मन नि।
अय्या यहाँ राख न। ए भयो, मलाई भइसक्यो, लास्टै पर्छ तर यसरी देखाउँछु।
भइसक्यो। तर चटपटी चाहिँ मिठास छ है, हाम्रो सिस्टरले बनाएको हो फेरि।
छिटो छिटो आऊ न,
हजुरले दाहिने हातले।
यो हो र भने सेल्फीलाई मात्रै अपमान।
ल छिटो ओसिसक्यो चटपटे।
नमिलेर हो त्यो।
नमिलेर अपमान गरे बुझ्यौ नि।
अपमान गरे होइन।
तर मिलाउनु पर्छ।
ल अब हामी यति खान्छौँ। ल आजको भ्लग यहीँ इन्ड गर्छौँ। बाई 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 गर सबैजना।
बाई।
Bye bye.
फेरि अर्को खाने बेलामा भेटौँ न।